ओम शान्ति। आज 13-2-2021 अव्यक्त मिलन बापदादा मधुबन रिवाइज छ 24-3-2009 को। बापदादाद्वारा मिलेको खजानालाई स्वयंमा समाएर कार्यमा लगाऊ, अनुभवको अथोरिटी बन। आज चारैतिरका सर्व खजाना जम्मा गर्नेवाला सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। साथसाथै हरेक बच्चाहरूले कहाँसम्म खजाना जम्मा गरेको छ उसको पनि रिजल्ट देखिरहनु भएको छ। खजाना त बापदादाद्वारा अविनाशी प्राप्त भएको छ। सबैभन्दा ठुलो खजाना ज्ञान, जसबाट मुक्ति र जीवन मुक्तिको प्राप्ति भएको छ। पुरानो देह र पुरानो दुनियाँबाट मुक्त जीवन मुक्त स्थिति र मुक्तिधाम जाने सबै बच्चाहरूलाई प्राप्त भएको छ। साथसाथै एक ज्ञानको खजाना मात्रै छैन, योगको पनि खजाना छ जसबाट सर्वशक्तिको प्राप्ति हुन्छ। साथसाथ धारणाको पनि खजाना छ जसबाट सर्वगुणको प्राप्ति हुन्छ। साथसाथै सेवाको पनि खजाना जसबाट दुआको खजाना, खुसीको खजाना प्राप्त छ। साथसाथै सबैभन्दा ठुलो खजाना वर्तमान सङ्गम युगको छ, किनभने सारा कल्पमा यो सङ्गम युगको समय अमूल्य खजाना छ। यस सङ्गमको समयमा एक एक सङ्कल्प वा एक एक घडी धेरै अमूल्य छ, किनभने सङ्गमको समयमा नै बाबा र बच्चाहरूको मधुर मिलन हुन्छ। अरू कुनै पनि समयमा परमात्मा बाबा र परमात्मा बच्चाहरूको मिलन हुँदैन। साथसाथै सङ्गम युग समय जसमा सर्व खजाना बापदादाद्वारा प्राप्त हुन्छ, खजाना जम्मा हुने समय नै सङ्गम युग हो। र अरू कुनै पनि युगमा खजानाको खाता जम्मा गर्ने बैंक नै हुँदैन, जसबाट बैंक नै हुँदैन। सिर्फ यो सङ्गम युग नै हो जसमा जति चाहे त्यति खजाना जम्मा गर्न सक्छौँ। र यो सङ्गम युगको समयको महत्त्व छ कि एक जन्ममा जम्मा गरेको खजाना अनेक जन्मको लागि जम्मा गर्न सक्छौँ। त्यसकारण यो सानो समयको धेरै ठुलो महत्त्व छ र खजाना पनि बापदादाद्वारा सबै बच्चाहरूलाई प्राप्त छ। बाबाले दिन त सबै बच्चाहरूलाई एकै प्रकारको खजाना दिनुहुन्छ, तर बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जम्मा गर्छन्। दिनेवाला दाता एक र समय पनि एकै समयमा सबैलाई दिनुहुन्छ, तर धारणा गर्ने समयमा बच्चाहरूको आफ्नो आफ्नो पुरुषार्थ रहन्छ। किनभने खजाना धारणा गर्नको लागि एक त आफ्नो पुरुषार्थ, दोस्रा सदा स्वयं सन्तुष्ट रहेर अरूलाई सन्तुष्ट बनाउनु र तेस्रा सेवाद्वारा, किनभने सेवाद्वारा सबै आत्माहरूलाई खुसीको प्राप्ति हुन्छ र खुसीको खजाना प्राप्त गर्न सक्छौँ। आज आफ्नो पुरुषार्थ, सबैलाई सन्तुष्ट बनाउनु र सेवा, तीन तरिकाद्वारा सेवा गर्न सक्छौँ। सम्बन्ध सम्पर्कमा आउने बेलामा एक त निमित्त भावलाई धारण गर्नु छ, निस्वार्थ भावलाई धारण गरेर हरेक आत्माप्रति शुभ भावना शुभकामना राख्ने आवश्यकता छ। यदि सेवामा सम्बन्ध सम्पर्कमा यी सबै कुराहरू छ भने पुण्यको खाता र दुवाको खातालाई धेरै सजिलो गरी जम्मा गर्न सक्छौँ। त बापदादाले सबै बच्चाहरूको पोतामेल देख्दा के देख्नुभयो? चारैतिरका बच्चाहरू नम्बरवार देख्नुभयो। बापदादाले हरेक समयमा बच्चा एकै समयमा हरेक बच्चाहरूलाई एकै प्रकारको खजाना दिनुहुन्छ, तर तीन प्रकारका बच्चा देख्नुभयो। पहिलो प्रकारको बच्चा छ खजाना जम्मा भयो, खायो, खतम। दोस्रा बच्चा छ खजाना जम्मा गर्यो र केही अटेन्सन दिएर खजाना बढायो। खजाना बढाउने साधन के हो? खजाना बढाउने साधन हो जस्तो समय जस्तो परिस्थिति उसै अनुसार कार्यमा लगाउनु। जसले कार्यमा लगाउँछ र आफ्नो स्थितिद्वारा परिस्थितिलाई बदल्न सक्छ उसको जम्मा हुन्छ, जसले कार्यमा लगाउँदैन उसको जम्मा हुँदैन। त हरेकले आफूले आफूलाई सोध के म स्वयंप्रति र अरू आत्माप्रति कार्यमा लगाउँछु? जति कार्यमा लगाउँछु त्यति बढ्दै जान्छ, किनभने कार्यमा लगाउनाले अनुभव हुन्छ। त अनुभवको अथोरिटी पनि फेरि एड हुन्छ। र चेक गरेर आफूले आफूसँग सोध के यो सबै खजाना जम्मा छ र बढाउने साधन कार्यमा लगाइरहेको छु, अनुभवको अथोरिटी बढ्दै गइरहेको छ। हरेकले किनभने अथोरिटी सबैमा अथोरिटी भनेको सबैभन्दा ठुलो अथोरिटी भनेर गायन गरिएको छ। अनुभवको अथोरिटी सबैभन्दा ठुलो अथोरिटी हो। चेक गर, किनभने समयमा चेक गर्नाले खजानालाई जम्मा बढाउन सक्छौ। र अहिले चान्स छ, फेरि यो चान्स पनि खतम हुन्छ। फेरि पछि चाहन्छौ खजाना जम्मा गर्नको लागि, तर खजाना जम्मा गर्न नसकिने समय पनि आउँछ। बापदादाले देख्नुभयो खजाना मिलेको छ, खुसी खुसीसँग समाउने प्रयत्न पनि गर्छन्। मुरलीद्वारा जो खजाना मिलेको छ दुई प्रकारका बच्चा, एक सुन्नेवाला, दोस्रा समाउनेवाला। त कोही बच्चाहरू सुनेर खुसी हुन्छन् र अरूलाई पनि सुनाउँछन्, तर कोही बच्चाहरूले आफूमा समाएर त्यसको स्वरूप बन्दछन् र खजानालाई बढाउँदै जान्छन्। सुन्नेवालाले वर्णन गर्न सक्छ, अरूलाई राम्ररी सुनाउन पनि सक्छ, तर समयअनुसार काममा लगाउन सक्दैन। तर जसले समायोजन गर्छ उसले आफूलाई भरपुर गर्न सक्छ र अरूलाई पनि भरपुर बनाउन सक्छ। त्यसकारण चेक गर।
तीन प्रकारका बच्चा। अब अहिले म को हुँ? खजानालाई बढाउनु अर्थात् समयमा कार्यमा लगाउनु। जति जति कार्यमा लगाउँछु त्यति नै बढ्दै जान्छ। बापदादा चाहनुहुन्छ कि हरेक बच्चा सम्पन्न होस्, कम नहोस्। हरेकलाई चान्स दिनुभएको छ बाबाले, अविनाशी खजाना जम्मा गर। त्यसकारण बाबाले बताउनु भयो कि अहिलेसँगमा गरेन भने कहिले पनि हुन सक्दैन। जम्मा भएको भविष्यमा त जम्मा भएको खजानाको फल खाने मात्रै हो। त हरेकले आफ्नो खातालाई देख्नु छ। जति भण्डारा भरपुर हुन्छ उसको नयन र चलन चेहराद्वारा मालुम हुन्छ कि यो भरपुर छ, यो खिला हुआ पुष्प हो, यो गुलाबको पुष्प हो। हरेकलाई उसको चलन र चेहराद्वारा थाहा हुन्छ कि कति खुसमिजाज र कति हर्षित रहन्छन्। उसको नयनबाट, रुहानियतबाट, चेहराको मुस्कुराहटबाट, हरेक कर्मद्वारा, गुणबाट सबैलाई अनुभव हुन्छ। त आफूले आफूलाई चेक गर। बापदादाको हरेक बच्चाहरूप्रति यही शुभभावना शुभकामना छ कि हरेक बच्चाहरूले हरेक खजानाबाट आफूलाई समयमा सम्पन्न बनाओस्। आजका विश्वका आत्माहरू पनि यही चाहन्छन् कि केही न केही आध्यात्मिक शक्ति मिलोस् र शक्तिको दाता तिमी ब्राह्मण आत्मा नै हौ र तिमी नै हाइएस्ट, होलिएस्ट र रिचेस्ट आत्माहरू हौ। र तिमी आत्माहरू बाबाले बताउनु भयो को पूजा पनि विधिपूर्वक हुन्छ, जुन अरू कसैको पनि हुन सक्दैन। लास्ट जन्ममा पनि पूजा जो देवी देवताहरूको पूजा हुन्छ त्यसरी पूजा धर्मपिता वा महान आत्माहरूको पनि हुन सक्दैन। त्यति विधिपूर्वक पूजाहरू कसैको पनि हुन सक्दैन। त्यसकारण तिमी रिचेस्ट इन the world ब्राह्मण आत्माको एक जन्ममा खजाना जम्मा भयो भने 21 जन्मको लागि ग्यारेन्टी चल्छ, किनभने बाबाद्वारा अविनाशी खजाना मिलेको छ र अविनाशी रूपमा जम्मा हुन्छ। त्यसकारण तिमी रिचेस्ट इन the world हौ। र सबैले आफूलाई विशेष सेवादारी सम्झिन्छ होइन। आजको समयमा विश्वलाई आवश्यकता छ, कुन चिजको आवश्यकता छ? त विशेष गरी तीन प्रकारको आवश्यकता छ। एउटा खुसी, दोस्रा शक्ति र तेस्रा स्नेहको आवश्यकता छ। त बाबाले बताउनु भयो कि तिमी ब्राह्मण आत्माहरूले आफ्नो मनसाद्वारा सबैलाई शक्ति देऊ, वाचाद्वारा ज्ञान देऊ र कर्मद्वारा गुणको दान देऊ। ब्रह्मा बाबाले जसरी सुरुदेखि अन्तिमसम्म यो सबैलाई सौगातको रूपमा दिनुभयो, त्यसै गरी ब्रह्मा बाबालाई फलो गरेर जुन जसरी ब्रह्मा बाबाले शरीर छोड्ने समयमा तीनवटा शब्द बोल्नुभएको थियो, निराकारी, निरङ्कारी, निर्विकारी। मनसाद्वारा निराकारी, वाचाद्वारा निरङ्कारी र कर्मद्वारा निर्विकारी, यो तीनवटा शब्दलाई कार्यमा लगाऊ। र विश्वका आत्माहरूलाई आफू बाबाद्वारा प्राप्त खुसीको खजाना, शक्तिको खजाना, आनन्दको खजाना अनेक आत्माहरूलाई देऊ। र विश्वका आत्माहरूले पनि तिमी आशाका सितारातर्फ देखेर आशा राखिरहेका छन्। सिर्फ उम्मिदको सितारा होइन, तिमी बापदादाको आशालाई पूर्ण गर्ने आशाको सितारा हौ भन्नुभयो बाबाले। बापदादाको पासमा हरेक बच्चाहरूको प्यार स्नेह त पुगेको छ। त सबैभन्दा सहज पुरुषार्थ के हो? भिन्न भिन्न पुरुषार्थहरू छन्, तर सजिलो पुरुषार्थ हो स्नेहको। स्नेहमा मेहनत छैन, मोहब्बतमा सबै कुरा सहज हुन्छ। स्नेही बनेर पुरुषार्थ गर्नु, स्नेही सदाको स्नेही, कहिले कहिलेको स्नेही होइन, सदाको स्नेही। त आफूलाई स्नेहको सागरमा समाहित भएको स्नेही आत्मा हुँ, होइन डुब्की लगाउनेवाला होइन, समाहित हुनेवाला बन भन्नुभयो बाबाले। र जसले म सदाको लागि सागरमा समाहित हुने स्नेही आत्मा हुँ भन्ने सम्झिन्छ उसले हात उठाऊ भन्नुभयो बाबाले। सदा शब्दलाई अन्डरलाइन गर, म कल्प कल्पको अधिकारी आत्मा हुँ, त आफ्नो दिलमा देख कि के मैले बाबाद्वारा, बाबाको प्यारद्वारा आफूलाई भरपुर बनाएको छु भनेर बाबाले विशेष सोध्नुभयो। र पहिलोपटक आउनेवाला बच्चाहरूलाई उठ भन्नुभयो बाबाले। र बाबाले बच्चाहरूलाई एकदम उमङ्ग उत्साह दिनुभयो कि जस्तो तिम्रो दिलमा गीत गाइरहेका छौ वाह बाबा वाह, त बाबाको दिलमा पनि वाह बच्चे वाहको गीत गाउँछ। एक एक बच्चाको लागि वाह वाह भन्नुभयो बाबाले। र विशेष बाबाले आफ्नो फरिस्ता स्वरूपलाई इमर्ज गर, फरिस्ता ड्रेसलाई इमर्ज गर, बार बार ड्रेस बदली गर, आफ्नो स्वमानको सिटमा स्थित भएर बाबा, टिचर, सद्गुरु तीन रूपमा बाबालाई याद गर। ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता, यो तीन रूप पक्का छ होइन भनेर बाबाले विशेष बताउनु भयो र याद प्यार दिनुभयो लास्टमा। र महाराष्ट्र जोनसँग विदेशीसँग मिलन मनाएर बाबा जानुभयो। ओम शान्ति।